अनि जय श्रमिक। सर्वप्रथम त यो लङभ्यूको जुन चाहिँ एउटा ऐतिहासिक नै भनौँ, यो सम्पूर्ण सङ्गठनहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि विशेष कुरो आज म यहाँ उपस्थित हुनुको कारण विगतमा म अलिकति विस्तृतमा जान चाहन्छु। विगतमा जुन चाहिँ 2021मा कोरोनाको एउटा पेन्डेमिक समय आएको थियो, त्यो समयमा सम्पूर्ण चिया बगानमा को मान्छेहरूले धेरै दुःख कष्ट भोग्नु परेको थियो र त्यो समयमा सरकारी जति पनि कर्मचारीहरू थियो उहाँहरूले त आफ्नो स्यालेरी पायो, तर बगानको कतिपय कर्मचारीहरूले चाहिँ बिना पैसामा बस्नु परेको हुनाले इन्डिया गभर्मेन्टको तर्फबाट चाहिँ 21-22को बजेटमा चिया बगान, विशेष चिया बगान क्षेत्रको निम्ति 1000 करोड चाहिँ बजेट पास गरेको थियो र त्यो 1000 करोड बजेट जुन चाहिँ पास गरेको थियो र त्यो तुरन्त चाहिँ हाम्रो दार्जिलिङ तराई डुवर्स चिया बगानमा लागू हुन सकेन। नसक्दाखेरि त्यो 1000 करोडमा आसामको चियाबारीहरूमा 600 करोड, 602 करोड लगभग उनीहरूले त्यो पैसा पाइसक्यो र आज हाम्रो दार्जिलिङ तराई डुवर्सको चिया बगानहरूमा त्यो पाउन सकिरहेको थिएन, जुन चाहिँ 398 करोड हाम्रो दार्जिलिङ पहाड र तराई डुवर्सको चियाबारीको श्रमिकहरूले पाउनुपर्ने पैसा। यो पैसाको लागि हाम्रो जुन चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको ट्रेड युनियन छ, हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको तर्फबाट यो चिजलाई हामीले निरन्तर युद्ध गरिरहेको थियौँ र विगतमा कलकत्तामा गएर टी बोर्ड अनि विभिन्न सरकारहरूलाई एउटा हामीले अल्टिमेटम दिएको थियौँ। त्यो अल्टिमेटम दिँदाखेरि चाहिँ यदि तपाईँहरूले यो पैसा हाम्रो श्रमिकहरूलाई दिएन भने हामी आन्दोलनतर्फ जान्छौँ भनेर अल्टिमेटम दिँदाखेरि उनीहरूले यस गरेर चाहिँ यो पैसा चाहिँ हाम्रो प्रत्येक श्रमिकको खातामा 8,000 10,000 गरेर पाउने भएको छ। म तपाईँहरूलाई यसै मिडियाद्वारा जानकारी गराउँछु। जति पनि चिया बगानहरू छ त्यस्तै प्रकारले हाम्रो लङभ्यूमा 342 जनाको नाम चाहिँ हामीले जुन चाहिँ पिएफबाट रेकर्ड निकाल्यौँ, त्यो पिएफको रेकर्ड अनुसार चाहिँ 342 जना मान्छेको चाहिँ लिङ्क भएको छैन। जुन खातामा लिङ्क भएको छैन उहाँहरूले त्यो पैसा पाउन सकिँदैन। र यहाँ हाम्रो बडाबाबुसँग हिजो मैले सरसल्लाह गरेर यहाँबाट जुन चाहिँ कपी लिएँ, त्यो कपी म अहिले हाम्रो चिया बगानको तिनैवटा डिभिजनमा एक एक कपी दिन्छु। तपाईँहरूले तुरन्तै चाँडैभन्दा चाँडै प्रत्येक श्रमिकहरूले जसको मिलेको छैन उहाँहरूले आएर यहाँ बडाबाबुसँग आएर कागजपत्र के छ कसो छ त्यो लिङ्क गराउने गर्नुहोस्। किनभने मलाई जहाँसम्म लाग्छ भोलि जुन प्रकारको कलकत्तामा एउटा बिजेपीले जनसभाका घोषणा गरेको छ, त्यो जनसभाको घोषणाबाट चाहिँ यो मोदी सरकारले चाहिँ सायद घोषणा गर्छ होला। हुनसक्छ हामीले यो 20-22 तारिक दिन हाम्रो जति पनि खाताहरूमा यो पैसा पस्नु सक्छ। त्यस कारणले तपाईँहरूलाई म अपिल गर्छु, तपाईँहरूले आफ्नो डकुमेन्ट्स कागजपत्र जे जति छ पिएफसँग सठिकसँगले लिङ्क गराएर तपाईँहरूले यसको लाभ उठाउनु होस् भनेर चाहिँ म यहाँबाट निवेदन गर्न चाहन्छु। धन्यवाद। मेरो नाम चाहिँ सुरज घिसिङ, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट खरसाङ महकुमा अध्यक्ष।